कुलदेवता प्रशस्ति। नित्यं प्रसादे कुलदेवतानां सुनिश्चितं स्यात् सुफलं जनानां। धान्यं धनं वा अथ च सर्वकर्म भवेद्बाधं व्यवसाययन्त्रं। सुदीर्घमायुश्च सुशिक्षितत्वं सन्तानवृद्धिं सुखमिन्द्रियाणां। धर्मं च कीर्तिं च निरामयत्वं कुर्वन्तु सर्वे कुलदेवतानः। कलत्रपुत्रादिषु सौमनस्यं देशेषु देशेषु एषः प्रसारः। सौभ्रातृवर्गे विमतिश्च न स्यात् कुर्वन्तु नस्ता शुभमङ्गलानि। सदैव ता प्रीतिकरा भवन्तु सदानुकूला प्रतिबन्धुवर्गं। कुर्वन्तु न शं कुलदेवतास्ता सुदीर्घकालेऽपि सुपूजितास्तु। सुदीर्घकालेऽपि सुपूजितास्यु। सदैव ता प्रीतिकरा भवन्तु सदानुकूला प्रतिबन्धुवर्गं। कुर्वन्तु न शं कुलदेवतास्ता सुदीर्घकालेऽपि सुपूजितास्यु। कुलदेवताले हामी सबैको रक्षा गरून्। जय वराह मष्ट, जय विन्ध्यवासिनी, जय इष्ट देवता, जय लामिछाने थापा क्षेत्री। लामिछाने थापा क्षत्रीको उत्पत्ति इतिहास। लामिछाने थापा क्षत्रीको उत्पत्ति, इतिहास, पहिचान, अस्तित्व र वंशको अध्ययन, खोज, अनुसन्धान, संरक्षण एवं लामिछाने थापा बन्धुहरूको प्रगति, उन्नति, उत्थान एवं विकास गर्दै राष्ट्रिय प्रतिष्ठा तथा स्वाधीनतालाई कायम राख्दै कुल तथा वंशको प्रतिष्ठालाई उच्च बनाउँदै समग्र आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक समृद्धि सहित राष्ट्रको प्रगतिशील विकासमा स्वच्छ, आधुनिक, प्रतिस्पर्धात्मक ढङ्गबाट साम्प्रदायिक भावना रहित राष्ट्रिय एकतालाई सुदृढ पार्ने र पारस्परिक सहयोगात्मक तरिकाबाट सबै बन्धुजनमा बन्धुत्वको विकास गर्न आवश्यक देखिएकाले भूगोलको जुनसुकै भागमा रहेका सबै लामिछाने थापा क्षत्रीहरूको साझा एकमात्र राष्ट्रिय छाता सङ्गठन लामिछाने थापा क्षत्री समाज नेपाल स्थापना भएको हो। संस्थाको वैधानिकता। संस्था दर्ता ऐन 2034 को अधीनमा रहेर 2067 साल पुस 23 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता नम्बर 610 067 068 दर्ता भई कानुनी मान्यता प्राप्त गरी देशभरि निरन्तर सञ्चालनमा रहेको छ। संस्थाको मूल मन्त्र बन्धुत्व विकास र सामाजिक अग्रसरता। संस्थाको उद्देश्य लामिछाने थापाको उत्पत्ति, विकास, इतिहास, पहिचान, बन्धुहरूमा ऐक्यबद्धता, वंशावली अध्ययन अनुसन्धान गरी प्रकाशन गरी सम्वर्धन र संरक्षण गर्ने।